सेन्टर छ नि त, त्यसो भएर यताबाट पनि तानिदिएको क्या, यसरी पनि तानिदिएको क्या।
ए त्यो त ठिकै छ।
यसले पनि लक गर्छ।
माथिबाट लोड भयो भने यसले लोडले यता बाङ्गिन्छ, त्यसले यता तानिदिँदाखेरि यता तन्काएर यसले बाङ्गिनु दिँदैन नि यता, होइन?
यसलाई
डाइरेक्ट वेल्डिङ हो कि उयो जोइन्टमा चाहिँ स्टड जोइन्ट छ नि,
काटेको हामीले त्यो उसलाई, यसलाई काटेको त्यो।
यत्रै चाहिँ भेटिएन, यत्रै चाहिँ एकदम हाम्रो स्टड टाइपको र होरिजेन्टल बिम र I section बिमले चाहिँ लोडहरूको यो गाडी कुद्दा चाहिँ त्यसरी बियर गर्ने भयो क्या, थाम्ने भयो। त्यसले गर्दा फरक छ यो चाहिँ बिम चाहिँ त्यस्तो छ।
कतिको बलियो छ यो?
अब बलियो त अब यो सुरुमा बनाउने सुरुको इनिसियलमा जुन बनाउन खोजेको थियो त्योभन्दा चाहिँ यसको I section बिमहरू चाहिँ हालेकोले गर्दा चाहिँ अलिक डरै छ जस्तो देखिन्छ। अनि पियरहरू पनि अब फ्लोरले नभेटोस् भनेर त्यो पहिला चाहिँ त्यही बिमलाई चाहिँ यत्रो यत्रो बनाएर गोलाइ गरेर चाहिँ बाहिरबाट कङ्क्रिट बेसिसमा गएको रहेछ। अहिले चाहिँ एउटा सेक्सन होलो नै त्यो बिमलाई चाहिँ पुरै पारेर लगेको छ नि त एउटा, त्यो त थामिहाल्छ नि।
है।
हामी 20-25 जना तरेर हिँडे जति नै त हो यो भनेको त। उसको एकजना भेट्यो, अरू बाँकी पैसा पेस्किदिए पनि फिर्काएर हिँडेछ यार्सागुम्बा कोही माथि।
ल अहिले भने चाहिँ दार्चुलाको झोलुङ्गे पुल निर्माणमा पुगेर त्यहाँको काम जिम्मेवारी दिएर पनि यो धरान 13, 14 4 जोड्ने सेउती खोलाको यो फलामे पुल निर्माण स्थलमा आइसक्नु भएको छ।
तर भन्नेले मिस्त्री 5 जना खोज्यो अरे, भोलि पछि लिएर जाँदैछ अरे।
डम्बर चिफ इन्जिनियर डम्बर लिम्बू।
गाडी तर गाडीले चाहिँ खुट्टी चाहिँ चलाउनु।
खुट्टी चलाएन भने गाडी कुद्छ भन्छ क्या।
हाम्रोमा एक्स्ट्रा प्लेट बिमहरू चाहिँ कहाँ पाइरहेको छ त्यो यो जोइन्टको लागि चाहिँ?
यो जोइन त डाइरेक्ट वेल्डिङ नै गर्छ।
होइन, डाइरेक्ट वेल्डिङ हो कि उयो जोइन्टमा चाहिँ स्टड जोइन्ट छ नि,
काटेको हामीले त्यो उसलाई, यसलाई काटेको त्यो।
यत्रै चाहिँ भेटिएन, यत्रै चाहिँ।
भेटेन। त्यसैलाई यही पुरानोलाई नै काट्दै हामीले यो पाता लगाएको। यो स्तर चाहिँ, यो स्तर चाहिँ, यो स्तर चाहिँ, यो यस्तो जुन छ नि, यो चाहिँ काटेर लगाएको।
ओहो, भोल्टेज त पुगिरहेछ नि।
भोल्टेज पुगेको छ, 32 एम्पियरको लागेको छ। स्पान 49 मिटर मात्रै हो।
49
यो 8.5 मिटर चौडा, 8.5 फिट।
उल्टो भी
पहिलाको चाहिँ यो रातो मात्रै हो, अरू चाहिँ सबै हामीले चेन्ज गरेको।
पहिलाको रातो थियो, त्यहाँ आयो, त्यहाँ आयो, त्यो आयो।
अब यहाँ पनि यसरी भिसेप दिनु भनेर भिसेप दिँदैछौँ। यहाँ ऊ यस्तो, ऊ यहाँ पर ऊ पर कुना जस्तो यसरी दिन्छ नि यस्तो।
भिसेप भन्नाले कता
यो यसको बिच यसलाई योबाट पनि भिसेप दिनु भन्छ क्या।
भिसेप कुनलाई दिने?
यहाँ र यहाँ यसरी दिइरहेको छौँ हामीले उपर।
पर भित्ताको क्या नम्बर छ
यो पर ए जसरी
भित्ताको होइन, ए लेखेको छ नि।
हजुर, भिसेप दिने?
ऊ त्यस्तो दिइरहेको छौँ। अहिले भर्खर सुरु गरेको थियो।
नमस्कार नमस्कार,
ए आजदेखि सुरु भयो भिसे पनि होइन?
ठिकै हुनुहुन्छ?
एकदम ठाउँ ठाउँ यो जोइन जोइनमा चाहिँ सानो खालको पत्ती दिँदा डेढको दिँदा कस्तो हुन्थ्यो होला, सपोर्ट हुन्थ्यो नि त यिनीहरूलाई।
यहाँ लागि कहाँ? ए सर हो हजुर, के पो चन्द्र के भन्नुभयो?
प्रेम दार्चुलाको चिफ इन्जिनियर आएपछि अब सकियो।
ए प्रेम, ल म डम्बर लिम्बू है। ल ठिक छ ठिक छ, गराइ ठिक छ। कति दिन भयो?
एक महिना हुन आँट्यो होला सर।
ए यो एनालाइसिस केही गरेको त छैन नि?
होइन, यो पहिला अब नगरपालिकाले गरेको, हामीले त त्यही चारवटा पिलर हटाएर अनि उ गरेको त नि।
पहिले यस्तै थियो कि त सबै
त्यही हो थियो नि।
होइन, पुल थियो थिएन यहाँ पहिला?
करङमा त थिएन त।
त्यहीमा काम
मलाई त थाहा छैन नि त।
तपाईँ यहाँ आउनु भएन र करङमा त
अँ आएको छुइनँ। सकेको हो अनि भत्किएको,
होइन,
पहिलाको बिम चाहिँ उ त्यो हो क्या, त्यो भिसेप लगाएको बिम हो यो। पहिला यस्तो लगाएको बिम चाहिँ उ त्यो चाहिँ भी लगाएको।
150 लाखो
अनि त्यो लगाएको त्यतिबाट छोडिएको।
चढ्यो, के पनि भएन।
8 वर्ष भइसक्यो नि बनेको त, खोला लगेको छैन भने दुईवटा खुट्टी त बगाएको थियो। अनि अब त यो चाहिँ हामीले चाहिँ जोइन गरिदिएको यो छवटा पिलरलाई चाहिँ क्या।
यो सबै पियरहरू बनाएको हो उनीहरूले नै। त्यही त पियर बनाउनु भयो उता र यता होइन,
हजुर हजुर।
यो चाहिँ यो पटक श्रमदान यो चाहिँ गहिरो खनेर फेरि कति फिट गहिरो छ?
यो र यो जोड्नु भयो।
यो 6 फिट छ, पर चाहिँ 8 फिट पर 6 फिट।
अहिलेको त खोलाको केसेस हेरेर मात्रै यो राख्नुभयो नि, तर खोला त यता नै आउँछ नि।
आउँछ, तर यो खोला यता बग्न नदिने, त्यही भएर जाली कसेको यो। यता भिसेप लाएर यहाँ ल्याउने।
त्यो उतापट्टिको डाइभर्सन बाँध्न खोजेको तपाईँहरूले, उतापट्टि त छैन नि त, यो पिलर यहाँ भयो होइन।
हो हो, यो त होइन, त्यो त उ गरेको यो चाहिँ
खोला त यो सेक्सन जता नि भाग्ने भयो होइन।
यतिमा भाग्ने भयो क्या।
अब उ त्यहाँ विङ वाल त्यो यतापट्टि मास्टरपट्टि लगाउने बेला भयो, एउटा लगाइहाल्नुहुन्छ होला। त्यो टो वाल भयो, त्यो भयो।
अनि यहाँ पनि हामीले यो यस्तो वाल पनि कस्यौँ, यसलाई उँधो नखोपोस् भनेर जाली उता पर यसको स्कोर नगर।
ए त्यो त स्कोर नगरोस् भनेर लगाउनु भएको होला बटमपट्टि।
त्यसलाई ब्रेकर भन्यो होइन?
अलिकति भेलोसिटी ब्रेकडाउन। ए सर, ओहो, ए ल,
छैन, अलिक बिस्तारै अडिरहेको
10को हान्नु पर्थ्यो, 12को मात्रै खाइरहेछ रड चाहिँ,
छ। जसो अलिकति मात्रै हामी पाएको भए हामी कमजोरी चाहिँ छैन यो।
छिटो पनि हुन्थ्यो।
अब यहाँ यसलाई यो के अरे यो मात्रै भर हुँदैन भन्दैछु कि म। यसमा अलिकति टेकन दिनुपर्छ कि यो मात्रै यसलाई मात्रै विश्वास गर्नु हुँदैन कि।
कुन चाहिँ कुन चाहिँ
यहाँ एउटा टेकन आउँछ होइन, र टक्कै यो जोतेर यहाँबाट यसरी टेकन दिनुपर्छ क्या। त्यसमा पल्लोमा
यहाँबाट के के पास गराउने भन्ने छ?
पुरानो पुल हो नि होला।
के
त्यो
टेम्पू एउटा होइन,
पास मारुतिसम्म,
टेम्पोहरू मात्रै
बाइक भयो, मारुति भ्यान, फेरि जानी जानी ट्र्याक्टर त हाल्दैन होला नि,
त्यतिसम्म ट्र्याक्टर चलायो भने खतम भइहाल्छ नि गाडी त नि।
ए तपाईँ फाइन लाने हो नि।
त्यसो होइन, त्यहाँ फलामै वेल्डिङ गरेर छोडिदिने के, गाडी टेम्पो मात्रै छिर्ने बनाएर क्या।
ए त्यो उसमा होइन,
दुइटैमा दुवैपट्टि त्यसो गरिदिने हो क्या, मान्छे बसेर साध्य हुँदैन नि त, चलाइहाल्छ।
हो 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 हो, नभए त हुँदैन।
राति फेरि आ थामिहाल्छ नि यत्रो फलामै फलामको भनेर रातै हाल्यो भने त भएको चिज सेक्सनमै हाल्नुपर्छ के भन्दो रहेछ।
त्यो
अनि अघि अब हिँड्ने बेलामा यहाँ पत्रकारज्यूहरूले सोधिहाल्छ, सोद्धाखेरि मैले नि त अब डिक्लेयर तरिकाको यतापट्टि एङ्गल दिने कि
कतै
कतै।
यो माथि इन्क्लाइन
होइन, खुट्टी चलाएपछि त त्यो एङ्गलले पनि थाम्दैन, थाम्दै थाम्दैन नि
होइन नि, जस्तो पोलहरूमा तपाईँले तान्नुहुन्छ यताबाट एन्कर भयो भने डर हुन्छ नि, मुनि भएपछि आँगन त भइहाल्छ।
त्यो।
हो यत्रो लगाएको दामी हुन्थ्यो, ठिक छ यो पनि।
यो कसको थियो म बोलेको बोलेको नि, यसलाई चाहिँ यो चाहिँ सेन्टर छ नि त, त्यसो भएर यताबाट पनि तानिदिएको क्या, यसरी पनि तानिदिएको क्या, यसले पनि लक गर्छ।
ए यहाँ पनि यता, ए त्यो त ठिकै छ। माथिबाट लोड भयो भने यसले लोडले यता बाङ्गिन्छ, त्यसले यता तानिदिँदाखेरि यता तन्काएर यसले बाङ्गिनु दिँदैन नि, यता यता तल भाग्नु दिँदैन क्या।
यसलाई
योबाट यता तल जानुको लागि यसले कन्ट्रोल गर्छ क्या।
त्यो भनेको
यो त राम्रो आइडिया नि, झन्
खोला आउनु थालेको।
आइहाल्छ नि खोला त। ए त्यो पनि हाल्नुभयो। त्यहाँको लोड यता बाङ्गिनु खोज्छ भने ऊ त्यहाँ नै लगाउनु पऱ्यो ब्रेक। सबैमा यस्तो चाहिँ थप्ने बेला भयो क्या, यतापट्टि र यतापट्टि पनि थप्ने बेला, किनभने यहाँको लोड जाँदा त हामी खिच्दाखेरि त यता चिप्लिनु खोज्दा त यता बाङ्गिन्छ नि त। ठिक छ, यसलाई नै रोक्ने चाहियो। अन्तिममा सबभन्दा बढी लोड चाहिँ अब यहाँ यसले बेयर गर्नुपर्छ अन्तिममा आएर, किनभने उता आएर हल्लिँदै हल्लिँदै आउँछ, सबभन्दा बढी यो र यसले असर गर्छ अन्तिममा आएर।
चढ्ने ठाउँमा र
भनेपछि यसलाई चाहिँ अब के गरी एङ्गलमा हान्नु पर्यो भन्दाखेरि अब प्लेट त्यहाँ थप्ने, ऊ त्यहाँ नि थप्ने, ऊ त्यो एङ्गलमा त्यहाँ थप्ने, त्यहाँ थप्ने, ऊ त्यहाँ चाहिँ यतै सोझ्याउनु पर्छ, यतै हालौँ मुनि नै।
दुलो नदेख्ने।
त्यो एउटा भयो है। कि के भन्नुहुन्छ? मैले चाहिँ सल्लाह त्यही दिएँ।
गरौँ न, गरौँ न, गरौँ त्यसलाई, नराम्रो पनि देखिरहेछ।
आइया
त्यो चाहिँ सुरुमै टाँसिदिइहाल्यो क्या त्यो।
कानको यता काटिदियो अनि त्यहीँबाट यता कानमा यस्तोमा लगाउने क्या।
काट्न पनि सकिँदैन त्यो त, तर अर्को हाल्नु सकियो।
यता यता चाहिँ टाँसिएको छ, त्यसलाई काटेर सिधा बनाउन सकिँदैन?
मणिले भनेको यस्तै लगाएको फलाम हेर्नुहोस्, त्यो पनि ठुलो हो, त्यो त ठुलो चाहिँ हो।
हजुर। ए
यस्तो हुन्छ वेल्डिङ।
वेल्डिङ ठिकै हो,
अनि यतिको बुटे यो
वेल्डिङ भन्दा पनि
कहाँ यो बोक्न सक्दो रहेछ त हौ।
अब दुलो चाहिँ छेड्ने बेला हो, नत्र रस्टिङले जान्छ। जाली राम्रो हान्नु, दुलो धेरै छेड्नुपर्छ।
तेर्सो
बुझिसकेँ बुझिसकेँ।
स्वाक बनाएको छ अहिले चाहिँ।
अहिलेको यो फलामे पुल यहाँ।
ड्रोन पऱ्यो त राख्नु।
एकछिन उता पर
ल अहिले चाहिँ यहाँ इन्जिनियर डम्बर लिम्बू यसरी।
छेउमा छेउमा होइन होइन, पर पर सबभन्दा पल्लो छेउमा हो त्यहाँ केही हल्लिएन होइन, अलिअलि आयो होइन मेरो तरङ्ग।
यहाँ हान्न बाँकी छ,
बाँकी छ यहाँनिर, परको जस्तो कम्प्लिट भइसकेको छैन,
यहाँ चाहिँ जोडेको छैन पुरै।
होइन, टिक मात्रै मारेको छ नि, अब गर्नु बाँकी छ क्या, पर जस्तो गर्दै आउँछ क्या, टिक मात्रै मारेको, अगाडि मात्रै हो,
सबै कम्प्लिट भइसकेको छैन।
कसो पो गरौँ? अलिकति हिट एक्सपान्सन भयो भने फेरि माथि उठ्छ कि फेरि यो
अलिअलि पसाइन्छ।
ग्याप अलिक राख्नु पर्थ्यो कि?
ग्याप राख्दा त फेरि त्यो हुँदैन।
नवीन सर
ग्याप राख्यो भने यहाँ पानी पनि छिर्छ नि त तल।
उता यहाँबाट लगिदिनु
एक बोरा
घर पो लानु भनेको ए
कहाँ घर लान्छ पर्ने, खाने पानी हो अहिले मासु खाइहाल्नु हो।
यता उता हाल्नुभयो,
यहाँ पसेको छ।
यहाँ हाल्यो, यहाँबाट हाल्यो, भित्र हालेको छ, भित्र यो भित्र माटो मुनि
यति नै हो, भित्र कता हाल्नु फेरि?
यहाँ त 8-10 फिटभित्र छ नि।
गएको छ कि
तलबाट लाउनु भएको छ।
यो खोला मुनि गएको छ, यस्तो बिम गएको छ क्या त्यो।
यो धनबहादुर त पछि यो ढलाइ हुन्छ हुँदैन होला है।
ढलाइ त किन गर्नु, यो चाहिँ यहाँ पाउ आउँछ नि, खोलामै आउँछ उस
यसको ऊ चाहिँ कति छ चौडाइ चाहिँ?
8.5।
पछि त ट्र्याक्टरै छिर्दिन्छ।
तर ट्याक्कै छिराउनु भयो।
मुख्य इन्जिनियरको रूपमा रहनुभएको हाम्रो डम्बर सर आउनु भएको छ आज, डम्बर लिम्बू। डम्बर सर, यो धरानको दार्चुलाको पुल चाहिँ कस्तो पाउनुभयो? यो बनावट इन्जिनियरिङ पाटोमा कस्तो पाउनुभयो?
ल, सम्पूर्ण दर्शकवृन्द र देश विदेश रहने र सम्पूर्ण दाताज्यूहरूलाई म डम्बर लिम्बूको तर्फबाट नमस्कार। अब दार्चुलाको र यहाँको त अब उताको त पूर्वको ओलाङचुङ गलामा बनिए जस्तो हो, पश्चिमको यो दार्चुलाको पुल भनेको चाहिँ झुलुङ्गे पुल। अब यो धरानको चाहिँ अब चुरे पहाडको एकदमै बेस नरम जोनमा बनिराखेको हो क्या। त्यसले गर्दा यहाँको यो अलिकति स्पान बढी छ यहाँ, उ त्यहाँ स्पान कम छ नि। तर यहाँ चाहिँ अब यो पहिला धेरै वर्ष अगाडि अलिअलि बनिएर छोडेको रहेछ, त्यसले गर्दा पियरहरू यहीँ बनाउने भएकोले गर्दा चाहिँ यहीँ बनाउनु बाध्यता भएको रहेछ, अलिकति मर्मत गरेर नयाँ हालेर र नयाँ बनाउनुले गर्दा। अब यो कस्तो खालको बनिँदैछ भन्दा चाहिँ यो चाहिँ नट बोल्टु टाइपको ब्रिज चाहिँ होइन, एकदमै फिक्स टाइपको वेल्डिङ टाइपको ब्रिज हो क्या। ब्रिज चाहिँ अब धेरै खालको हुन्छ यो बनाउने तरिकामा, एउटा रिभेट जोइन्ट हुन्छ होइन, अनि एउटा नट बोल्टु टाइपको ब्रिजहरू हुन्छ। यो चाहिँ फिक्स एकदमै वेल्डेड खालको ब्रिज भयो त्यो चाहिँ। त्यसले गर्दा चाहिँ यहाँको लोडहरू बोक्दाखेरि कसरी बियर गर्छ, कसरी फ्लेक्सिबिलिटी हुन्छ भन्ने कुरो चाहिँ यो वारी र पारीको स्पानको आधार र यसले बोक्ने कतिवटा छ हाम्रो यहाँ होइन, एउटा होइन कति छ, 2 3 4 5 6वटा कतिवटा पियर छ होइन यहाँ यसो हेर्दाखेरि हो।
हजुर हो।
त्यसको आधारमा चाहिँ यसले लोड बेयर गर्छ क्या, खास चाहिँ त्यस्तो हो यो बनिँदै गर्दा चाहिँ। अब दार्चुलाको चाहिँ त्यसको सम्पूर्ण लोड मेन केबल र ह्यान्डल केबलले बोक्ने भयो, मेन त्यो चाहिँ लट्ठाले बोक्ने भयो। यो चाहिँ एकदम हाम्रो स्ट्रट टाइपको र होरिजेन्टल बिम र I section बिमले चाहिँ लोडहरूको यो गाडी कुद्दा चाहिँ त्यसरी बियर गर्ने भयो क्या, थाम्ने भयो। त्यसले गर्दा फरक छ यो चाहिँ ब्रिज चाहिँ त्यस्तो छ।
कतिको बलियो छ यो?
अब बलियो त अब यो सुरुमा बनाउने सुरुको इनिसियलमा जुन बनाउन खोजेको थियो त्योभन्दा चाहिँ यसको I section बिमहरू चाहिँ हालेकोले गर्दा चाहिँ अलिक डरै छ जस्तो देखिन्छ। अनि पियरहरू पनि अब फ्लोरले नभेटोस् भनेर त्यो पहिला चाहिँ त्यही बिमलाई चाहिँ यत्रो यत्रो बनाएर गोलाइ गरेर चाहिँ बाहिरबाट कङ्क्रिट बेसिसमा गएको रहेछ। अहिले चाहिँ एउटा सेक्सन होलो नै त्यो बिमलाई चाहिँ पुरै पारेर लगेको छ नि त, एउटा पियर सेक्सनमा लगेको छ सर्टेन चाहिँ योमा चाहिँ।
मोटरेबल पुलको जस्तै पिलर आयो आधी,
तर माथि आएपछि चाहिँ फेरि सेम नै भयो। त्यसमा चाहिँ हाई फ्लोर लेभल र ठुल्ठुलो ढुङ्गाहरूले यो वुडन लक टाइपको त्यो खोला नालाले बनाएको चाहिँ पारिनु भएन, त्यसले गर्दा डरै हुन्छ भन्ने चाहिँ देखिन्छ अहिले चाहिँ त्यो छ।
भनेपछि समग्रमा ठिकै छ।
यतिको त अब मेन चाहिँ हामीलाई यो खोलामा चाहिँ मेन असर गर्ने यो खोलाले कस्तो खालको उसले चाहिँ हाई करेन्टले हान्छ त्यो भयो एउटा असर यो पुल थाम्नको लागि। र अनि यसलाई रस्टिङबाट खिया लाग्नुबाट जोगाउनु पर्यो होइन। एउटा भनेको कुन खालको चिज चाहिँ हामीले ट्रान्सपोर्ट गराउने तार्ने हो त,
जस्तै एउटा टेम्पो र मारुतिको कुरा।
टेम्पू र हामीहरूले सानो भेहिकल होइन, जिप भन्नाले के अब मारुति, अनि त्यो ठुल्ठुलो बोलेरो टाइपको पछाडि त्यो पिकअप टाइपको चाहिँ हाल्नु भएन, त्यसले त लोड धेरै बोकेको हुन्छ, 1200 1300सम्म बोक्छ।
हजुर, जिप पनि होइन, मारुति।
अब त्यो लोडलाई थाम्नु सक्ने हो कि होइन यसमा, अब कुन कुन तरिकाले बनाएको छ त्यो चाहिँ हेर्नु पऱ्यो।
तर मारुति र टेम्पोको लागि त सुइटेबल छ नि
ए त्यो त थामिहाल्छ नि, हामी 20-25 जना तरेर हिँडे जति नै त हो यो भनेको त।
है।
उसको मारुति सेल्फ त ठिकै छ, त्यसरी नै हो।
हस् दाइ, thank you.